हेलो एन्ड नमस्ते एभ्रिवान, हजुरहरू सबैलाई स्वागत गर्दछु अल अबाउट रमिता युट्युब च्यानलमा। र आज म हजुरहरूमाझ यो मेस टपको ट्युटोरियल लिएर आएको छु र मैले यो एकदमै सजिलो तरिकाबाट बुनेर हजुरहरूलाई देखाउने छु। र त्यसको लागि मैले यहाँ ओलिभियाको डबल नाइट यार्न 200 ग्राम कालो कलरमा लिएको छु र मैले यहाँ कुरुस पनि लिएको छु, 3.5 एमएमको कुरुस लिएको छु र मैले कैँची लिएको छु अनि सियो र स्टिच मार्करहरू पनि मैले लिएको छु दुईवटा। ल अब बनाउन सुरु गरौँ। र सबैभन्दा पहिला हामीले स्लिप not बनाउनु पर्नेछ। हजुरहरू हेर्न सक्नुहुन्छ। अब यो धागो लिने, धागो लिएर यसरी यो भयो हाम्रो स्लिप not. अब यो धागोमा यसरी कुरुस राखेर अब मैले 114वटा चेन बनाउन गइरहेको छु। यो प्लस साइजको लागि हो। हजुरहरूले चेनलाई एडजस्ट गरेर ठुलो सानो पनि बनाउन सक्नुहुन्छ। जस्तै हजुरहरूले 90 चेनको बनाउन सक्नुहुन्छ स्मलको लागि र मिडियमको लागि 105 चेनहरू बनाउन सक्नुहुन्छ। तिनको मल्टिपलले हजुरहरूले चेन बनाउनुहोला चेन बनाउँदाखेरि। र मैले यहाँ 114वटा चेन बनाइसकेको छु। र अब मैले यहाँ प्रत्येक चेनदेखि हाफ डबल क्रोसेट बुन्न गइरहेको छु। त्यसको लागि क्रुसमा धागो घुमाउने र यो पहिलो चेनमा छिराउने, पछाडिदेखि धागो थुतिदिने र तीनवटा धागोलाई एकैचोटि बुनिदिने। यो भयो हाम्रो हाफ डबल क्रोसेट। र फेरि पनि अर्को चेनमा त्यसै गरी बुनिदिने। र म यो प्रत्येक चेनदेखि 114वटा चेनदेखि नै यस्तै हाफ डबल क्रोसेट बुनेर सकाउने छु।
र मैले यहाँ यो राउन्ड 1 पनि बुनेर सकाइसकेको छु। सबै चेनमा हाफ डबल क्रोसेट बुनेको छु। र अब मैले यहाँ
6वटा चेन बनाउन गइरहेको छु।
1, 2, 3, 4, 5, 6 र 6वटा चेन बनाइसकेपछि मैले अब यसरी फर्क्याउँछु र यो अगाडिको दुईवटा छोडेर यो हाम्रो यो सुरुकै भयो भने यसलाई नगन्ने हामीले यो दुईवटालाई 1, 2, यो दुईवटालाई 1, 2लाई छोडेर यो तेस्रोमा गइसकेपछि हामीले डबल क्रोसेट बुनिदिने। त्यसको लागि यसरी क्रुसमा धागो घुमाउने र यो तेस्रो स्टिचमा छिराउने, पछाडिदेखि धागो थुतिदिने र अगाडिको दुईवटा बुनिदिने र यो पछिको दुईवटालाई पनि बुनिदिने। र अब फेरि मैले दुईवटा चेन बनाउँछु, 1, 2 र दुईवटा चेन बनाइसकेपछि फेरि मैले यहाँ दुईवटा स्टिचलाई छोडेर 1 र यो 2, हजुरहरूले हेर्न सक्नुहुन्छ, यो एक, दुई, यो दुईवटा स्टिचलाई छोडेर यसमा गएर मैले डबल क्रोसेट बुन्ने छु। यसरी धागो थुत्ने र अगाडिको दुईवटा बुनिदिने र बाँकी रहेको दुईवटा पनि बुनिदिने र यो यस्तो देखिएको छ। र अब मैले फेरि दुईवटा चेन बनाउँछु, दुई। र अब मैले यो दुईवटा स्टिचलाई छोडेर तेस्रो स्टिचमा गइसकेपछि मैले डबल क्रोसेट बुन्छु यसरी। र फेरि दुईवटा चेन बनाउँछु र दुईवटा स्टिचलाई छोडेर तेस्रो स्टिचमा डबल क्रोसेट बुन्छु। र हजुरहरूले हेर्न सक्नुहुन्छ, यो यस्तो देखिएको छ। र यसरी नै मैले यो सबै रोमा यसरी नै बुन्ने छु। र मैले यो राउन्ड पनि बुनेर सकाइसकेको छु। र अब मैले र हजुरहरूले हेर्न सक्नुहुन्छ, यो लास्टमा यस्तो देखिएको छ।
र अब मैले यहाँ सातवटा चेन बनाउँछु।
1, 2, 3, 4, 5, 6, 7। र मैले यहाँ सातवटा चेन बनाइसकेको छु। र सातवटा चेन बनाइसकेपछि यसलाई मैले यसरी घुमाउँछु। र अब मैले यो दुईवटालाई छोडेर यो दुईवटा चेनलाई, यो दुईवटा चेन भनौँ या स्टिच भनौँ, यसलाई छोडेर सिधा यसमा तेस्रो स्टिचमा गएर मैले ट्रिपल क्रोसेट बुन्न गइरहेको छु। त्यसको लागि 1, 2, दुईचोटि क्रुसमा धागो घुमाउने र अब यो तेस्रो स्टिचमा छिराउने, पछाडिदेखि धागो थुत्ने र अगाडिको दुईवटा बुनिदिने र फेरि यो बिचको दुईवटालाई बुनिदिने र यो अन्तिमको दुईवटालाई पनि बुनिदिने। यो भयो हाम्रो ट्रिपल क्रोसेट। र अब मैले फेरि दुईवटा चेन बनाउँछु, 1, 2, दुईवटा चेन बनाइसकेपछि फेरि मैले क्रुसमा 1, 2, दुईचोटि धागो घुमाउँछु। र अब मैले यो दुईवटा स्टिचलाई स्किप गरेर तेस्रो स्टिचमा गएर मैले क्रुस छिराउँछु र पछाडिदेखि धागो थुत्छु, अगाडिको दुईवटालाई बुनिदिने र फेरि यो अगाडिको दुईवटालाई बुनिदिने र यो अन्तिममा बाँकी रहेको दुईवटालाई पनि बुनिदिने। हजुरहरूले हेर्न सक्नुहुन्छ। र अब मैले फेरि दुईवटा चेन बनाउँछु र यो दुईवटा स्टिचलाई स्किप गरेर फेरि यहाँनिर पनि ट्रिपल क्रोसेट बुन्न गइरहेको छु। दुईवटा चेन घुमाइदिन्छु र ट्रिपल क्रोसेट बुनिदिने। हामी चाहिँ यो बुन्दाखेरि ख्याल गर्नुपर्ने हुन्छ। यसरी यो सिधा सिधा बसेको हुनुपर्नेछ। हामीले दुईवटा मात्रै स्टिचलाई स्किप गरेर तेस्रो स्टिचमा गइसकेपछि बुन्नुपर्नेछ। हजुरहरूले एकदम ध्यान दिनुहोला। र यसरी नै मैले यो राउन्ड पनि बुनेर सक्याउने छु र हजुरहरूमाझ आउने छु। र म यो राउन्ड 3 को अन्तिममा आएको छु र मैले यहाँ दुईवटा चेन पनि बनाइसकेको छु। र हामीले यो सुरुमा जुन चेन बनाएका थियौँ, त्यो चेन को दुईवटा चेनलाई स्किप गरिदिने। यो एक, दुई, दुईवटा चेनलाई स्किप गरिसकेपछि यो चेनमा गएर मैले बुन्छु, ट्रिपल क्रोसेट बुन्छु। दुईवटा चेन स्किप गरिसकेपछि यसमा गएर मैले ट्रिपल क्रोसेट बुनिदिन्छु यसरी अगाडिको। र बुनिसकेपछि यो यस्तो देखिएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। र अब मैले चेन 1 बनाउँछु र अब मैले यसलाई फर्क्याउँछु। र अब मैले यो सुरुमा जसरी हाफ डबल क्रोसेट, यो प्रत्येक स्टिचमा हाफ डबल क्रोसेट बुन्नेछु। र हजुरहरूले यो बुन्दा चाहिँ एउटा स्टिच पनि नबिराइकन बुन्नुहोला। र मैले यहाँ आउँदासम्म मैले तीनवटा हाफ डबल क्रोसेट बनाएको छु, यो चेनको भाग र यो तीनवटा हाफ डबल क्रोसेट। र अब मैले फेरि यसरी नै कन्टिन्यू गर्नेछु। यो सबै मैले यसरी नै हाफ डबल क्रोसेट बुनेर सकाउने छु। यदि हजुरहरूलाई यो साइजको क्रुसले अप्ठ्यारो भइरहेको छ भने हजुरहरूले योभन्दा सानो मसिनो क्रुस पनि युज गर्न सक्नुहुन्छ। जस्तै कि यो मलाई पनि यहाँनिर थोरै अप्ठ्यारो भयो, त्यसकारण 2 mm को क्रुस, यो मसिनोले चाहिँ यहाँ हामीलाई अलि सजिलो हुन्छ, यहाँनिर अलि गाह्रो हुन्छ कि, त्यही भएर यसरी प्रत्येक स्टिचबाट हाफ डबल क्रोसेट। र मैले यो राउन्ड 5 को अन्तिममा आएको छु र मैले यहाँसम्म सरासर हाफ डबल क्रोसेट बुनेको छु। र अब पनि मैले यहाँको तीनवटा चेनमा, यो हामीले सुरुमा जो चेन बनाएका थियौँ, त्यो चेनमा मैले तीनवटा चेनमा हाफ डबल क्रोसेट बुनिदिन्छु। यहाँदेखि यता हजुरहरू हेर्न सक्नुहुन्छ। एक, दुई, तीन। र मैले यहाँ यो राउन्ड पनि बुनेर सकाइसकेको छु। र अब मैले यो क्रुसलाई राखिदिन्छु र अर्को हाम्रो यो मेन क्रुस चाहिँ लिन्छु। र अब मैले यहाँ टोटल 8वटा चेन बनाउन गइरहेको छु। 1, 2, 3, 4, 5, 6, 7, 8। र मैले यहाँ 8वटा चेन बनाएको छु। र अब मैले यसलाई यसरी फर्क्याउँछु।
र यो अब फेरि पहिलेको जसरी नै दुईवटा स्टिचलाई स्किप गरेर यो स्टिचमा मैले बुन्ने छु।
र अब चाहिँ डबल ट्रिपल क्रोसेट बुन्नु पर्नेछ।
यसरी एकचोटि, दुईचोटि, तिनचोटि, यसरी मैले तिनचोटि धागो क्रुसमा घुमाएँ। र अब 1, 2, यो दुईवटा स्टिचलाई छोडेर यसको सिधा यो तेस्रो स्टिचमा मैले बुन्न गइरहेको छु। यसरी क्रुसले थुत्ने, अगाडिको दुईवटा, अगाडिको दुईवटा र अगाडिको दुईवटा, फेरि अगाडिको दुईवटा, टोटल गरी 4 चोटि बुन्नुपर्नेछ। र अब सेम पहिलेकै मैले रिपिट गर्छु। दुईवटा चेन बनाउँछु र तिनचोटि यसरी क्रुसमा धागो घुमाउँछु र दुईवटा स्टिचलाई छोडेर तेस्रो स्टिचमा बुनिदिन्छु। अगाडिको यो, यो, यो हजुरहरूले हेर्न सक्नुहुन्छ। र अब मैले फेरि यो दुईवटा चेन बनाउँछु र तिनचोटि क्रुसमा धागो घुमाउँछु र दुईवटा चेनलाई स्किप गरेर तेस्रो स्टिचमा गइसकेपछि यसरी बुनिदिन्छु। र म यो राउन्डको पनि अन्तिममा आएको छु र अन्तिममा पनि मैले यसरी बुन्ने छु। यो दुईवटालाई स्किप गरेर यो तेस्रो स्टिचमा, यो अन्तिमको स्टिचमा यसरी डबल ट्रिपल क्रोसेट बुन्न गइरहेको छु र 1, 2, 3, 4, 5, 6, छवटा चेन बनाएँ। यो सुरुमा जसरी अब मैले यसैलाई नै रिपिट गर्छु। यो राउन्डमा जसरी नै डबल क्रोसेट बुन्न गइरहेको छु। छवटा चेन बनाइसकेपछि र यसलाई मैले यसरी घुमाएँ र क्रुसमा यसरी एकचोटि धागो घुमाउने, यो दुईवटालाई स्किप गरेर यो तेस्रो स्टिचमा चाहिँ यो डबल क्रोसेट बुनिदिने, दुईवटा चेन र यो तेस्रो स्टिचमा गएर दुईवटा यसरी डबल क्रोसेट बुन्ने, दुईवटा चेन छोडेर सेम पहिलाको नै प्रोसेसमा मैले अब बाँकी सबै यसरी नै बुन्ने छु। दुईवटा चेन, दुईवटा चेन, र यसरी नै मैले यो राउन्ड पनि बुनेर सकाउने छु। र म यो राउन्डको अन्तिममा आएको छु र मैले यहाँ दुईवटा चेन बनाइसकेको छु। र अब मैले फेरि यहाँ पनि दुईवटा यो चेनलाई स्किप गरेर यो तेस्रो 1, 2, यो तेस्रोमा गएर मैले हाफ डबल क्रोसेट बुन्ने छु, डबल क्रोसेट बुन्ने छु यसरी। ल, यो राउन्ड पनि मेरो कम्प्लिट भयो। र अब मैले यहाँ सातवटा चेन बनाउन गइरहेको छु। 1, 2, 3, 4, 5, 6 र सातवटा चेन बनाइसकेपछि मैले यसलाई यसरी घुमाउँछु। र अब चाहिँ 1, 2, दुईचोटि क्रुसमा धागो बेर्ने र यो तेस्रो स्टिचमा गइसकेपछि बुनिदिने ट्रिपल क्रोसेट, अगाडिको दुईवटा र यो अगाडिको दुईवटा र फेरि बाँकी रहेको दुईवटा र फेरि दुईवटा चेन बनाउने र फेरि दुईचोटि धागो क्रुसमा घुमाउने र यो तेस्रो स्टिचमा गएर ट्रिपल क्रोसेट बुनिदिने। सेम हामीले यो सुरु, यो पहिलो राउन्ड, दोस्रो राउन्ड, तेस्रो राउन्डमा जसरी नै बुन्नुपर्ने छ यहाँनिर पनि। र मैले यो राउन्ड पनि बुनेर सकाइसकेको छु। र अब मैले एउटा चेन बनाउँछु र हाफ डबल क्रोसेट बुन्नेछु। यो जसरी नै बुन्नेछु र फेरि यसैलाई नै रिपिट गर्दै जानेछु। हजुरहरूले पनि यसरी नै रिपिट गर्नुहोला। हजुरहरूको लम्बाइ, हजुरहरूलाई कति बनाउन मन छ त्यही अनुसार हजुरहरूले यसको लम्बाइ बढाउँदै जानुहोला। अब मैले यो वाला बनाउन गइरहेको छु। र यदि हजुरहरूलाई त्यो क्रुसले बुन्न अलि असजिलो हुन्छ, त्यसकारण मैले यहाँ यो मसिनो क्रुस लिएको छु। हजुरहरूसँग पनि हजुरहरूले बुनिराख्नु भएको क्रुसभन्दा अलि मसिनो, अलि थोरै साइजको क्रुस छ भने त्यसले यसरी बुन्न सक्नुहुन्छ। मैले यहाँ यो अर्को क्रुसले बुने र यसरी नै एउटा पनि स्टिच नबिराइकन बुन्दै जानुहोला। हाफ डबल क्रोसेट यसरी नै यो प्रत्येक स्टिचमा हाफ डबल क्रोसेट बुनेर यो राउन्ड पनि यसरी बुनेर सकाउनुहोला र फेरि यो बुन्नुहोला। यो बुनिसकेपछि यो अनि यो डबल क्रोसेट अनि यो ट्रिपल क्रोसेट यसरी नै रिपिट गर्दै जाने। र मैले यो बनाएर भ्याइसकेपछि हजुरहरूलाई देखाउने छु।
र यसै गरेर मैले यो पाता बुनेर सकाइसकेको छु। मैले यसमा टोटल 20 राउन्ड बुनेको छु। यदि हजुरहरूलाई अझै लामो बनाउन छ भने अझै बढाउन सक्नुहुन्छ र छोटो बनाउन छ भने पनि यसलाई अझै थोरै बनाउन सक्नुहुन्छ। र हजुरहरूले यसै गरेर नै अर्को पातालाई पनि बनाउनुहोला। र मैले यहाँ दुवैवटा पाता बनाएर सकाइसकेको छु र यसलाई मैले उल्टो गरेर राखेको छु। हजुरहरू देख्न सक्नुहुन्छ। अब यसलाई मैले जोइन गर्न गइरहेको छु। यसरी उल्टो सेम सेम तरिकाले हामीले जहाँदेखि सुरु गरेका थियौँ त्यसलाई तल नै राख्नुपर्नेछ। यसरी सुरुको चेनसँग टोटल 10 राउन्ड सम्म मैले यसलाई सिलाउने छु सियोले। र अब मैले सियोमा धागो हालेर यो दुईवटा पातालाई दुईतिरबाट जोडिदिनेछु। र मैले यहाँ सुरुमा जोड्दा चाहिँ उस्ता उस्तै स्टिचबाट यो सुरुको उस्ता उस्तै सेम सेम स्टिचबाट मैले बराबर गरेर जोड्नेछु यता र उताको पातालाई।
र मैले यसरी नै राउन्ड 10 सम्म र मैले सुरुको चेनलाई चाहिँ राउन्ड 1 बनाएको छु। र त्यसरी राउन्ड 10 सम्म मैले यसलाई जोड्ने छु दुईवटा पातालाई, र यताको पातालाई पनि जोडेर, दुवै पातालाई जोडेर म हजुरहरूमाझ आउनेछु। र मैले दुवैपट्टिको पाताहरूलाई जोडिसकेको छु। र मैले यहाँ राउन्ड 10 सम्म जोडेको छु र अरू माथिको भागलाई त्यत्तिकै छोडिदिएको छु भने बाँकी रहेको यो धागोलाई यसरी गाँठा बनाएर यहीँ भित्रै लुकाइदिनु होला हजुरहरूले पनि। र मैले यहाँ दुवैपट्टिको भागलाई बराबर गरी जोडिसकेको छु। र यो नजोडेको भाग चाहिँ हाम्रो बाहुलाको भाग हो। र हामीले अब चाहिँ माथि कुमको भागमा जोड्नु पर्नेछ। हामीले यो कुमको भागलाई जोडिदिन्छौँ। मैले यहाँ 20वटा स्टिचलाई यताको 20वटा र उताको 20वटा स्टिच कुमको भागलाई बुन्ने छु, यानि जोडिदिने छु दुईवटा पातालाई। हजुरहरूले सेम सेम स्टिच गनेर 20वटा छुट्याउनुहोला र स्टिच मार्कर लाउनुहोला। यदि हजुरहरूसँग स्टिच मार्कर छैन भने हजुरहरूले धागो काटेर धागो त्यहाँनिर गाँसेर पनि चिन्ह लगाउन सक्नुहुनेछ। र मैले यसरी नै अर्कोपट्टि पनि 20वटा स्टिचलाई छुट्याएर स्टिच मार्कर लगाएको छु। र यसलाई बुन्दा चाहिँ सेम सेम स्टिचबाट बुन्न सुरु गर्नुपर्नेछ। यताको पनि, यताको र उताको दुवैपट्टि भागको स्टिचहरू उस्ता उस्तै हुनुपर्नेछ। उस्ता उस्तै स्टिचबाट मैले यिनीहरूलाई सियोले जोडिदिन्छु। र मैले यो कुमको भागमा पनि जोडिसकेको छु र यो अगाडिदेखि सुल्टोतिरबाट यस्तो देखिएको छ। र हजुरहरूले अब यसै गरेर नै फेरि यताको साइडमा पनि जोडिदिनु होला। र मैले यहाँ दुवैपट्टि कुमको भागलाई जोडिसकेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। र मैले यसलाई सुल्टो पनि बनाइसकेको छु। र अब मैले यहाँदेखि बाहुलाको भाग निकालिदिन्छु। हजुरहरूले जहाँबाट सुरु गर्दा पनि हुन्छ, तर मैले यो तलबाट सुरु गरेको छु। र मैले यहाँदेखि अब धागो जोड्न गइरहेको छु बाहुलाको भागको लागि। र यसरी सुरुमा कुरुस छिराउनु होला र धागो थुत्नु होला। र अब मैले एउटा चेन बनाउँछु।
र चेन बनाइसकेपछि मैले अब सिङ्गल क्रोसेट बुन्छु। र मैले यहाँ हाफ डबल क्रोसेटबाट एउटा सिङ्गल क्रोसेट र डबल क्रोसेटबाट दुईवटा बुन्छु भने त्रिपलबाट तीनवटा र यो डबल त्रिपलदेखि पाँचवटा मैले सिङ्गल क्रोसेट निकाल्ने छु। यो चाहिँ डबल त्रिपल क्रोसेट हो। मैले यहाँदेखि चाहिँ पाँचवटा सिङ्गल क्रोसेट बुनिदिन्छु। र अब हाफ डबल क्रोसेट मैले यसदेखि एउटा सिङ्गल क्रोसेट बुन्छु। र अनि त्यसपछि यहाँ आयो डबल क्रोसेट। यो डबल क्रोसेटदेखि मैले दुईवटा सिङ्गल क्रोसेट बुन्छु। र फेरि अब ट्रिपल क्रोसेट, ट्रिपल क्रोसेटदेखि मैले तीनवटा सिङ्गल क्रोसेट बुन्छु। र यसै गरेर हाफ डबल क्रोसेट अनि डबल ट्रिपल क्रोसेट अनि डबल क्रोसेट, ट्रिपल क्रोसेट यस्तो लाइनसँग मेरो त्यसरी आउँछ। हजुरहरूको जुन पर्छ त्यही अनुसार बुन्नु होला। जस्तै हाफ डबलमा एउटा एउटा सिङ्गल क्रोसेट बुन्नु होला र डबल क्रोसेटमा दुईवटा, ट्रिपल क्रोसेटमा तीनवटा र डबल ट्रिपलमा पाँचवटा सिङ्गल क्रोसेट बुनेर यो घर झिक्नु होला। र यो कुमको भागमा हामीले जो दुईवटा पत्ता जोडेका थियौँ त्यहाँदेखि मैले दुईवटा सिङ्गल क्रोसेट बुन्ने छु। त्यहाँदेखि दुईवटा सिङ्गल क्रोसेटको घर निकाल्ने छु। र मैले यो घर निकालेर अन्तिममा आएको छु। अन्तिममा आएपछि यो हामीले जहाँदेखि सुरु गरेका थियौँ त्यसको चेन वानमा गएर मैले स्लिप नटले यसलाई जोडिदिने छु। र अब मैले पाँचवटा चेन बनाउँछु। र चेन बनाइसकेपछि मैले सुरुमा जसरी नै त्यही प्याटर्नलाई नै रिपिट गर्नेछु। दुईवटा स्टिचलाई छोडेर तेस्रो स्टिचमा गएर मैले यहाँ डबल क्रोसेट बुन्छु र दुईवटा चेन बनाउँछु र फेरि दुईवटा स्टिचलाई स्किप गरेर तेस्रो स्टिचमा फेरि मैले डबल क्रोसेट बुन्नेछु। र यसरी नै मैले पहिलेको जसरी नै यो राउन्ड पनि डबल क्रोसेट बुनेर दुईवटा चेन डबल क्रोसेट अनि दुईवटा स्टिचलाई स्किप गर्दै सेम पहिलेकै तरिकाले बुन्ने छु। र मैले यहाँ यो राउन्ड पनि बुनेर सकाइसकेको छु। र मैले अब स्लिप स्टिचले जोड्न गइरहेको छु। त्यसको लागि मैले तेस्रो चेनमा गएर जोड्ने छु। अगाडि दुईवटा चेन छोड्ने छु र तेस्रो चेनमा गइसकेपछि मैले स्लिप स्टिच बनाउँछु।
र मैले यहाँ मसिनो कुरुसको हेल्प लिएको छु। र अब मैले ट्रिपल क्रोसेट बुन्ने छु। त्यसको लागि मैले 7वटा चेन बनाउँछु। र अब मैले सेम पहिलेको जसरी नै दुईवटा स्टिचलाई स्किप गरिदिन्छु र तेस्रो स्टिचमा गएर मैले ट्रिपल क्रोसेट बुनिदिन्छु। र मैले यसरी नै यो बाहुलाको राउन्ड 3 पनि बुनेर सक्याउने छु। र मैले यहाँ राउन्ड 3 पनि बुनेर सकाइसकेको छु। र अब मैले यहाँ दुईवटालाई स्लिप स्टिचले जोड्न गइरहेको छु। यहाँ म अगाडि दुईवटा चेन छोडेर तेस्रो चेनमा गइसकेपछि यसरी मैले स्लिप स्टिच बनाइदिन्छु। र अब एउटा चेन बनाउँछु यसरी। र प्रत्येक स्टिचबाट मैले हाफ डबल क्रोसेट बुनिदिन्छु। र यसरी नै मैले हाफ डबल क्रोसेट प्रत्येक स्टिचमा बुनेर सकाउने छु। र मैले यहाँ हाफ डबल क्रोसेट बुनेर सकाइसकेको छु। र हामीले यो सुरुमा जसरी यो बोडीको भागमा बुनेका थियौँ त्यसै नै त्यही प्याटर्नलाई रिपिट गर्दै जानेछौँ। अब मैले यहाँ डबल ट्रिपल क्रोसेट बुन्छु अनि त्यसपछि डबल क्रोसेट अनि त्यसपछि ट्रिपल क्रोसेट अनि हाफ डबल क्रोसेट, यही प्याटर्नलाई रिपिट गर्दै हजुरहरूलाई कतिको लम्बाइ चाहिन्छ बाहुलाको त्यो अनुसार हजुरहरूले बनाउनुहोला र मैले पनि बनाएर हजुरहरूलाई देखाउने छु। र मैले यहाँ बाहुला एकपट्टिको बाहुला बुनेर सकाइसकेको छु। र मैले यहाँ टोटल 28 राउन्ड बुनेको छु। मलाई अलि लामो बाहुला नै मनपर्छ। हजुरहरूलाई जतिको लामो बाहुला मनपर्छ त्यो अनुसार हजुरहरूले यो प्याटर्नलाई लम्ब्याउँदै जान सक्नुहुन्छ। हजुरहरू हेर्न सक्नुहुन्छ म पहिले जसरी जस्तो गरी बुनेका थियौँ त्यही प्याटर्नलाई नै रिपिट गरिकन सरासर बुनेको छु। यसरी टोटल 28 राउन्ड मैले बुनेको छु। र मैले सेम यसरी नै मैले अर्कोपट्टिको भागको बाहुला पनि बनाएर हजुरहरूमाझ आउनेछु। र मैले यहाँ दुवैपट्टिको बाहुलाको भाग बुनेर सकाइसकेको छु। र अब यो छुटेका धागोहरूलाई मैले यसरी लुकाइदिन्छु। हजुरहरूले जति पनि यस्तो बाँकी रहेको धागोहरू छ त्यो धागोहरूलाई भित्र कुरुसको मद्दतले या सिँगोको मद्दतले हजुरहरूले यसलाई लुक्याउन सक्नुहुन्छ।
र मैले यहाँ मेस क्रप स्वेटर पनि बुनेर सकाइसकेको छु र यो एकदमै राम्रो बनेको छ। आशा छ हजुरहरूलाई यो मेरो ट्युटोरियल भिडियो राम्रो लाग्यो। यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै यो भिडियोबाट पनि बिदा लिन्छु। नमस्ते।